5 फिट 11 इन्च भएकी सुमित्राको भलिबल करियर एउटा संयोग जस्तै सुरु भयो। सङ्खुवा सभाबाट एसईई पास भएपछि काठमाडौँ आएर नैकाप स्थित दिदीकोमा बसिन्। एक दिन नजिकैको पसलमा सामान किन्न जाँदा उनको राम्रो उचाइ देखेर स्थानीय नवीन थापा मगरले न्यू डायमन्ड स्पोर्ट्स क्लबका प्रशिक्षक कुमार राईलाई भेट्न सुझाए। त्यसपछि कुमार राईको प्रशिक्षणमा सुरु भयो सुमित्राको भलिबल यात्रा।
म चाहिँ त्यहाँ न्यू डायमन्ड स्कुल नजिकै बस्थेँ। अब एसईई दिएर गाउँबाट आएँ अनि त्यहाँ बस्थेँ। अनि दाइले अनि त्यहाँ नवीन थापा मगर दाइ हुनुहुन्छ, उहाँले अब तिम्रो हाइट पनि राम्रै छ, त्यहाँ कुमार सरसँग गएर भेट एकचोटि, भलिबल खेल्यो भने राम्रै हुन्छ भन्नुभयो। अनि म त्यो बेला थाहा थिएन भलिबल अब कस्तो हो, के कस्तो कसरी खेलिन्छ त्यो थाहा थिएन। अनि त्यसपछि यताउता युट्युबतिर हेरेँ, अनि त्यसपछि दिदीहरूलाई देखेँ, अनि प्रतिभा दिदीहरू, सरस्वती दिदीहरू सबैजना देखेपछि ओहो कस्तो राम्रो भनेर मन पर्यो। त्यसपछि उहाँहरूबाट इन्सपायर भएर अनि खेल्न सुरु गरेँ।
सुमित्राको चाहिँ अलि राम्रो हाइट, अरूको चाहिँ हाइट अलिक कम भएको कारणले अब मैले भने जस्तो ड्रिम प्लेयर बनाउन अब सकेको छुइनँ। यो सुमित्रा चाहिँ अब मेरो ड्रिममा जस्तो छ त्यस्तो खालको प्लेयर बनाउँछु भनेर लागि परेको हो। मैले 5 वर्ष यसको लागि चाहिँ नि 5 वर्षभित्रमा चाहिँ म यो नेपालको एउटा नमुना प्लेयर बनाउँछु भनेर लागिरहेको छु।
सुमित्रालाई सुरुमा भलिबल खेल्न निकै गाह्रो भयो, तर बिस्तारै प्रशिक्षक कुमार राईको प्रशिक्षण, हौसला र प्रेरणाले सहज हुँदै गयो। तर यति छिटै राष्ट्रिय खेलाडी बन्छु भन्ने सोचेकै थिएनन् उनले।
अब त्यो बेला त सोचेको थिइनँ म नेसनल प्लेयरै हुन्छु भनेर त त्यो नेसनल प्लेयरहरू भनेर के हो भनेर त राम्रोसँग थाहा पनि थिएन होइन सुरु गर्दा। त्यसपछि अब खेल्दै गएपछि ए म पनि अब मेहनत गरेँ भने हुन्छु होला नेसनल प्लेयर भन्ने चाहिँ थियो।
मैले पहिल्यैदेखि सरस्वती चौधरी जस्तो खेलाडी म कहाँ आयो भन्थ्यो, मैले चाहिँ नि अलिकति मेरो पाराले खेलाउँथेँ होला, सिकाउँथेँ होला होइन, आफ्नो आफ्नो पारा हुन्छ नि त कोचहरूको भन्ने मलाई लागिरहन्थ्यो कि अब म कहाँ त हाइटी खेलाडी आइपुग्दै आइपुग्दैन, अनि त्यो कारणले गर्दाखेरि मलाई अफसोस लागिरहन्थ्यो। अब सुमित्रा रेग्मी आउने बित्तिकै चाहिँ म धेरै खुसी भएँ।
जति उत्कृष्ट प्रदर्शन गर्दै गइन्, भलिबल खेलप्रतिको उत्साहले अझै उचाइ लिइरहेको छ। त्यही उत्साहले उनले रुससँगको मैत्रीपूर्ण खेल र काभा भलिबलमा राम्रो प्रदर्शन गर्न सफल भइन्, तर अझै सिक्न धेरै बाँकी रहेको उनको भनाइ छ।
मेहनत त धेरै गर्नु बाँकी छ होइन। अब अहिले अझै पनि मिस्टेकहरू अब सानसानो मिस्टेकहरू नै धेरै भइरहेको छ। अब म्याचहरू अब यति धेरै खेलेँ, अब इन्टरनेसनल म्याचहरू नै खेलेँ नि त अहिले त, अब एक्सपिरियन्स पनि अलिकति बढेको छ। अब यस्तै अनुसारले खेल्दै गएपछि अब मेहनत गर्नुपऱ्यो, राम्रै हुन्छ।
नेपाली भलिबल इतिहासमै काभा भलिबलमा भारत जस्तो बलियो टिमलाई हराउन सफल भएको नेपाली महिला भलिबल टिमको हिस्सा बन्न पाएकीमा उनी आफूलाई भाग्यमानी सम्झिन्छन्, तर फाइनलमा भारतसँग हार्न पुगेको दुःख अझैसम्म भुल्न सकेकी छैनन्।
पीडा एकदम नराम्रो लाग्यो है, रुनै मन, सबैजना अब रुनु पनि भयो, म पनि रुएँ होइन। एकदम दुःख लाग्दो रहेछ। अब हामीले लिगमा हराएको थियौँ नि त 5 सेट गएर, अनि फाइनलमा पनि अब इजिली त भन्न मिल्दैन, अब इन्डिया पनि टफ टिम हो नि त, अनि हामीलाई गाह्रो त हुन्छ, तैपनि हामी सक्छौँ, हराउन चाहिँ सक्छौँ भन्ने थियो, तर लास्टमा अब हाम्रै मिस्टेक भनौँ।
सुमित्रा भलिबलमै भविष्य खोजिरहेकी छन्, तर घरको आर्थिक अवस्थाले कहिलेकाहीँ उनलाई निराश बनाउँछ। सुमित्रालाई भलिबलमै टिकाइराख्न प्रशिक्षक कुमार राईले सके जति सहयोग गर्दै आएका छन्।
अब घरको परिस्थिति उहाँको बिचरा अलिक कमजोरी छ भन्ने छोरीबाट मलाई भइरहेछ। मैले सकेको सामान्य सामान्य सहयोग घर परिवारलाई पनि गर्दै आएको छु। अब निकट भविष्यमा म राम्रो सपोर्ट पनि गरौँला।
प्रशिक्षक कुमार राईले सुमित्रालाई अहिले मिड ब्लकरबाट खेलाइरहे पनि अलराउन्डर बनाउने इच्छा छ। सुमित्राको पनि चाहना छ आफ्नो कमजोरी सुधार गर्दै कुनै दिन भारत जस्ता बलिया टिमलाई हराएर उपाधि जित्ने।
अब सुमित्रा चाहिँ यो दक्षिण एसिया होइन, यो एसियन लेभलको चाहिँ नि नमुना खेलाडी बनाउने मेरो इच्छा छ। अब कहिले पुरा हुन्छ त्यही दिन पर्खिरहेको छु।
अहिले क्लोज क्याम्प पनि हामी धेरै बसेनौँ नि त, अनि सबैजना सँगै बसेर धेरै ट्रेनिङ गरेर अझै योभन्दा हाम्रो कमी कमजोरीहरूलाई मिस्टेक त्यो करेक्सन गरेर होइन अर्को पालि चाहिँ हामी इन्डियासँग जित्छौँ भन्ने आशा छ।
भलिबलमा उचाइ निकै आवश्यक हुन्छ। त्यही उचाइका कारण उनले छोटो समयमै राष्ट्रिय महिला भलिबल टिमको सदस्य बन्न पुगिन्। तर सुमित्रा जस्ता प्रतिभाशाली र मेहनती खेलाडीलाई टिकाइराख्ने र नयाँ खेलाडीलाई प्रवेश गर्ने वातावरण भने भलिबल सङ्घले बनाइराख्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथ प्रदीप लेखी, काठमाडौँ।